अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। आज हामी तपाईलाई एउटी निर्दयी सौतेनी आमाको बारेमा बताउँदैछौँ जसले 6 वर्षे छोराको हत्या गरेकी छिन्। यो सामग्री हामीले रातोपाटी.com बाट साभार गरेका हौं। जनकपुरको मुजेलिया गाउँ 2 दिनदेखि शोकमग्न छ। 3 दिनदेखि हराएका 6.5 वर्षका बालक कृष्ण राउतको शव घरकै सेफ्टी ट्याङ्कीमा फेला परेपछि परिवार र छिमेकीहरू शोकमग्न बनेका हुन्। शनिबार दिउँसो कृष्णको शव प्रहरीले घरको आँगनको छेउमा रहेको सेफ्टी ट्याङ्कीबाट निकालेदेखि कृष्णका हजुरबुवा हजुरआमा सहित आफन्तले मन थाम्न सकेका छैनन्। बुहारीले 6 महिनाको शिशु छोडेर अर्को विवाह गरेपछि कृष्णलाई लालन पोषण गरेर हुर्काएकी हजुरआमा सुमित्रा राउतको आँखा ओभानो हुन सकेको छैन। नातिलाई सम्झेर उनी अर्धमूर्छित भइरहन्छिन्। हत्यारा बुहारीलाई फाँसी देऊ भन्दै उनी आँसुको भेल बगाइरहेकी छिन्। हजुरआमा मात्र होइन, कृष्णकी फुपू कौशिलाले पनि मन थाम्न सकेकी छैनन्। उनी कृष्णको फोटो हेर्दै डाको छोडेर रोइरहेकी छिन्। कृष्णका हजुरबुवा देवनारायण राउत नातिलाई परिवारकै सदस्यले हत्या गरेपछि रुँदै टोलाइरहेका छन्। नाति गाउँका अरू केटा भन्दा धेरै चलाक थियो। कसैले मोबाइल नम्बर भनेपछि तुरुन्तै याद गर्थ्यो। हजुरबुवा देवनारायण यादवले भक्कानीले आँसु पुछे। उनले यस्तो हालत होला भनेर आफूले कहिले नसोचेको बताए। उनले भने, यस्तो हुन्छ भन्ने अनुमान गर्न सकेको भए अन्त्य लगेर राख्थ्यौं। परिवारका सदस्य मात्र होइन, नजिकै रहेका ह्याप्पील्यान्ड बोर्डिङ स्कुल पनि शोकमग्न भएको छ। उनी सो स्कुलमा नर्सरीमा अध्ययन गर्थे। 3 दिनदेखि नाति घरबाट एकाएक हराएपछि हजुरआमा सुमित्रा यादवले प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरी उजुरी गर्ने बित्तिकै प्रहरीले अनुसन्धान तीव्र पार्यो। प्रारम्भिक अनुसन्धानमै प्रहरीले उनको हत्या भएको आशंका गर्यो। शनिबार दिउँसो सेफ्टी ट्याङ्की खोलेर हेर्दा प्रहरीले कृष्णको शव सेफ्टी ट्याङ्की भित्र भेटाए। हजुरबुवा देवनारायणका अनुसार घरमा कोही नभएका बेला बिहान 10-11 बजेको समयमा कृष्णको हत्या भएको थियो। चैत 30 गते हजुरआमा सुमित्रा खेतमा गहुँ काट्न गएकी थिइन्। हजुरबुवा देवनारायण घर बनाउने काममा गएका थिए। कृष्णका बुवा श्री प्रसाद राउत जनकपुर सहरमा अटो रिक्सा चलाउँदै थिए। त्यस दिन कृष्णकी सौतेली आमा रिना देवी यादव 2 वर्ष र 6 महिनाका भाइ बहिनी सँगै थिए। त्यसै दिन सौतेली आमा रिना देवीले कृष्णको हत्या गरिन्। प्रहरीलाई उनले दिएको प्रारम्भिक बयानका अनुसार भाइ बहिनीलाई रुहाएपछि घाँटी थिचेर मारेको बयान दिएकी छिन्। तर प्रहरीले उनको बयानलाई विश्वास गरेको छैन। कृष्णको हत्या उनी एक्लैले गर्न नसकेको, बरु त्यसमा उनका बुवा श्री प्रसादको समेत संलग्नता भएको आशंका गरेको छ। आइतबार प्रहरीले हत्यामा प्रयोग भएका फलामका सामग्रीहरू समेत बरामद गरेको छ। रिना देवी सहित श्री प्रसाद राउतलाई समेत प्रहरीले हत्याको कारणबारे अनुसन्धान थालेको छ। हत्याको कारण सम्पत्तिको विषयलाई लिएर भएको हुन सक्ने धनुषाका प्रहरी प्रमुख लालमणि आचार्यले रातो पार्टीलाई जानकारी दिए। जनकपुरमा अटो रिक्सा व्यवसाय संघको कार्य समितिमा समेत रहेका 40 वर्षका श्री प्रसाद यादवले 5 विवाह गरेको स्थानीयले बताए। उनलाई अहिलेसम्म 4 श्रीमतीले छाडेको र रिना देवी कान्छी श्रीमतीको रूपमा रहेको स्थानीयको भनाइ छ। प्रहरीले पनि उनको विगतको श्रीमती फेर्ने शैलीका कारण कृष्णको हत्यामा उनको पनि संलग्नता हुन सक्ने आशंका गरेको छ। कृष्ण तेस्रो श्रीमतीबाट जन्मिएका थिए, तर उनी जन्मिएको 6 महिनापछि नै उनकी आमा घर छोडेर हिँडेकी थिइन्। 6 महिनाको हुँदा आमाको साथ गुमाएका कृष्णलाई हजुरआमा सुमित्राले निकै दुःख गरेर हुर्काएकी थिइन्। उनकी फुपू कौशिलाले पनि निकै माया गर्थिन्। श्री प्रसादले कृष्णकी आमाले घर छोडेपछि अर्को विवाह गरेका थिए। घरमा सौतेनी आमा भित्रिए पनि कृष्णलाई हजुरआमाको कारण आमाको कमी महसुस हुन दिएकी थिएनन्। यो थियो एक निर्दयी सौतेनी आमाको बारेमा एक विशेष रिपोर्ट, जुन हामीले ratopati.com बाट साभार गरेका हौं।